है त गाइस होइन। Hello everyone, hello my dear brother and sister है, welcome back to my new video है त। आजको नयाँ भिडियोमा स्वागत छ, स्वागत होइन स्वागत छ। आज चाहिँ भर्खर जान त कलेजतिर जान लागेको म, तर कलेजतिर चाहिँ गइन्न होला। त्यस्तै त्यस्तै पर्सनल कामहरू छ, सो that's why त्यही पनि हिँड्न चाहिँ कलेजतिरै हिँडिरहेको छ। के भनौँ त, मौसम सफा छ आजको एकदम। अघि बिहान बिहान पानी आउला आउला जस्तो गरेको थियो, म भर्खर उठ्दाखेरि पानी आएर कपडा सपडा भिज्ला कि भनेर कपडा सपडा पनि सारेन मैले, फेरि सार्न पर्ने त थियो तर सारेन मैले। त्यसपछि झ्याङचुक रिफ्रेस भएर ड्रेस सेरेस लगाएर भर्खर चाहिँ चलिदिरहेको अवस्था। Guys, see you. Everyone, morning walk आइसकेको अवस्था छ। म चाहिँ कलेज पनि क्रस भइसकेँ, हाम्रो कलेज चाहिँ उता पछाडिपट्टि छोडिसकेको अवस्था छ। ढुकुरको बच्चा जस्तो छ पढ्यो त। यो बाटो सुनसान छ त। आज धेरै दिनपछि बाहिर बाहिर डुलेको त होइन, यो प्रदूषित हावाले गर्दाखेरि हो फेरि, धन्नै हो भने नि प्रदूषित हावाले गर्दाखेरि होला, धन्नै भोमिटै भइदिएन भनेको। आमामा टाउको दुखाएर भेजा गरेको ल बिहान बिहान यार, धुवाँ पनि यस्तो गनाउने कि थ्यात्तेरिका गाइस यार। ल म कुन ठाउँमा यसो गेस गर्नु हुन विनम्र अनुरोध गर्दछु। थाहा हुँदा कुन हो खै, म पनि भन्दैन, अब हजुरहरूले आफै गेस गर्नु है। ल यसलाई सी you. आइरहनु पर्ला, टिकट काउन्टरै खुलिरहेको छैन, आइसक्यो। टिकट काउन्टर पनि अहिलेसम्म खुलेको छैन गाइस। पहिला त अहिले बल्ल 8 बजीबाट खुल्छ क्या टिकट काउन्टर त सायद। 8 6 बजीबाट चाहिँ यहाँ टोकन खुल्ने हो जस्तो लाग्छ। बल्ल भर्खर चाहिँ यहाँ चाहिँ काउन्टर साउन्टर खुलिसकेको अवस्था छ है। पट्टी सट्टीले बोले नि, बल्ल भर्खर 8 बजेपछि चाहिँ खुल्दो रहेछ क्या। मान्छेहरूको घुइँचो त्यही अनुसारको छ त। कत्रो तनाव दिइदिन्छ यार। 207 रुम नम्बर 5तिर भनेर उता बाहिरपट्टि रहेछ होइन, साइकलको हावा हान्ने यार। गाइस भर्खर चाहिँ यहाँ हाम्रो गाउँको एउटा दिदी र एउटा बहिनी आएको थियो होइन। उसको चाहिँ भतिजालाई चाहिँ कुकुरले हानिदिएको रहेछ डग बाइट, त्यही भएर यतातिर इमर्जेन्सी वार्डतिर आइएको थियो। टिकट काट्नको लागि नि बच्चा बच्चीको र महिलाको चाहिँ फरक फरक हुँदो रहेछ। हुन त यसरी विभाजित गरेको पनि राम्रो हो, तर मान्छेहरूलाई चाहिँ के भनौँ त अरू केही होइन त्यही यसै हो। है आज अब यसो हस्पिटलतिर आइएको थियो। मम्मीलाई चाहिँ सन्चो नभएर फेरि त्यही पुरानो रोग हो कि जस्तो लाग्यो मलाई चाहिँ। हस्पिटल आएको, हस्पिटलको माहौल मलाई अलिक ठिक लागेन। सबसे सुरुमा चाहिँ के ठिक लागेन भन्दाखेरि 207 एकातिर लोकेसन राखिदिने होइन, अनि एकातिर 207 कोठा नम्बर गराइदिने, त्यो मेटाएर केरेर फालिदिनु नि यार, कि त अर्को भवन भनेर लेखिदिनु। त्यो चित्त परेन, मान्छेहरू हावा भौतारिरह यहाँ। त्यसले गर्दाखेरि अझै अर्को कुरा के भन्दाखेरि ल टिकट त के गर्नु 20 रुपियाँबाट डाइरेक्ट 50 गर्न खोजेको चाहिँ के हो?
त्यति उस चाहिँ परेको होइन, त्यही भन्ने। अब ल ठिकै छ, म त अब केही बोलेन, बाँकी बुझ्नु होला होइन दर्शकवृन्द महानुभावहरूले। त्यति हो, अरू त मेरो केही छैन भन्नु। जस्तो राम्रो सेवा सुविधा दिइरहेछ। पहिला चाहिँ एकै ठाउँमा टिकट काट्न पर्थ्यो, एकै ठाउँमा लाइन लागेर प्रत्येक बिरामीहरूले, अनि इमर्जेन्सी उसहरूको लागि पनि एकै ठाउँमा लाइन लागेर काट्न पर्ने थियो। अहिले चाहिँ सबै विभाजित गरिदियो ल, इमर्जेन्सीको लागि छुट्टै, ओपिडी सोपिडी खै के के को लागि छुट्टै छुट्टै गराइदियो। त्यो चाहिँ बहुत राम्रो हो। अरू त मेरो केही भन्नु छैन यार। ए यहाँ बवाल काम हुँदो रहेछ है, यत्रो अन्डरग्राउन्ड खलेर होइन खनेर के हो के आजभोलि मेरो प्रोनाउन्स यार। हात्ती पाइले पिल्लर सिल्लर उए बवाल छ बवाल। ल ठिक छ ठिक छ। यसको चाहिँ अब मास्टर प्लान पनि के कस्तो म अहिले फोटो खिचेर एक क्लिक देखाइदिनु है गाइस। त्यही हो,
नानी मेरो चप्पललाई हौ यहाँ मुनि घुसारिदिन्छु उतो दुईटा।
हाम्रो मम्मी आइसकेछ, मम्मी आइसक्नु भयो हस्पिटलमा। अब चाहिँ उसमा अनि नम्बर सम्बर लगाएर बसिसकेको, पालो पनि कुराएर बसिसकेको, चप्पल सप्पल के छ यार भर्खरै कसलाई लगाइदेला जस्तो के फेरि। अब चाहिँ डक्टरलाई कुर्दै, डक्टर चाहिँ अहिले 10 बजेपछि बल्ल आउँछ क्या हो। अनि डक्टरले के भन्छ अब है जस्तो होइन। मैले भनेको थिएँ नि होइन, मास्टर प्लान चाहिँ हाम्रो लुम्बिनी प्रोभिन्स हस्पिटलको चाहिँ मास्टर प्लान यस्तो रहेछ है। ए यस्तो बवाल हस्पिटल गराइदिनु अब चाहिँ होइन, ट्याक्कै यो बुटवलको बाटो पृथ्वी हाइवे भन्छ खै के के हाइवे भन्छ। यो चाहिँ हाम्रो लुम्बिनी प्रोभिन्स हस्पिटल। यो चाहिँ साइडबाट लुक्स, साइड लुक्स छ है। यहाँ लाइन लाग्न सुरु भइसकेको अवस्था छ। ल एभ्रिवान है, भर्खर चाहिँ अब सर र हस्पिटलको अलिअलि फर्मालिटी भनौँ न यताउता उता यता गर्दाखेरि बल्ल धेरै छैन, बल्ल 3 बजिसकेको अवस्था छ साँझको होइन। मम्मीलाई फेरि अब यहाँको डाक्टरले फेरि आफ्नै प्राइभेट क्लिनिकमा बोलाएको अवस्था छ। अब किन बोलायो के बोलायो त भन्ने कुरा थाहा भएन। अब भिडियो एक्सरे गर्नको लागि भनेर बोलाएको थियो, म पनि जानुपर्ने हुन्छ। फार्मेसीको नामै बिर्सेँ मैले त, ल राम्रो भयो। अब साइडको गर्मी छ यार भर्खर त। अब आजको कलेजको दिन पनि यस्तै यस्तै गरेर बितिरहेको अवस्था छ। ठ्याक्क झन् जे नहोस् भनेर सोचिरहेको थिएँ त्यही भएको रहेछ कि फेरि पुरानै व्यथा हो कि जस्तो शङ्का मानिरहेको अवस्था छ डाक्टरले चाहिँ। पुरानो भयो नि नयाँ भयो नि सकेसम्म छिटो सन्चो होस् आएर अरू त के भन्नु र, यत्रो चर्को घाम छ। ल एकछिन बाहिरको माहौल पनि अवलोकन गरौँ। दिउँसोको घाममा नि यत्रो मान्छेहरू के गर्न हिँड्छ र के गाँठे। थ्यात। यहाँ हाम्रो भाइ र बहिनी पनि आएको थियो है। खासमा चाहिँ कहाँ जाने हो आज? भान्जी हेर्न जाने हो?
कुन्नि थाहा
कहाँ जाने खासमा? हिँडेको कहाँ हो तिम्रो?
सुकेता
अनि भान्जीलाई त भेट्न हिँडेको होला नि। के ल्याइदिएर आयो भान्जीको लागि?
कुन्नि भोलि फर्क
कति दिन बस्ने हो? थ्यात, कसले हो बल्ल एक दिनको छुट्टी दिने?
कुन्नि
बाबाले हो, मम्मीले हो? बल्ल एक दिनको छुट्टी कम भयो है सानो बाबा यहाँ हाम्रो भाइहरूलाई। भान्जीलाई भेट्न जाने भने कहाँ एक दिनको छुट्टीले हुन्छ र यार, गर्मी भएन सोल्टी।
गर्मी भएर चाहिँ अब त्यो
भित्र जाउँ न एकछिन, एसी फ्रीको एसीको हावा खान।
भयो।
त्यही भएर बोलाएको तिमी मान्दै मान्दैन यार। यहाँ हाम्रो सोल्टी चाहिँ बाल काट्न आएको हस्पिटल। ए ए ए के हजुरले पनि बाल काटिदिने हो? बाल काटेको कति रुपियाँ भने? 150। 150
उता त 120 लिन्छ त।
हो। हाम्रोतिर चाहिँ 150 लिन्छ हाम्रोतिर दिन चाहिँ।
उता नि 150।
ल यही क्लिनिकमा हाम्रो आएको चाहिँ मम्मीहरू भित्र हुनुहुन्छ क्या। हामी यसो यतातिर के हो, मैले प्रत्येक हप्ता कहिले कसो दिनका दिन पनि हाल्छु, कहिले कसो।
कति कति दिनमा भिडियो हाल्नुहुन्छ नि? सर्च हो क्या।
भर्खर चाहिँ मलाई चाहिँ भाइले कति कति दिनमा भिडियो हाल्नुहुन्छ भनेर सोधिरहेको थिएँ होइन। भिडियो त मेरो कहिले कसो जान्छ, तिमीले हेर्छौ किन मेरो भिडियो?
कहिले कहिले।
ए मेरो भिडियो कहिले कहिले हेर्ने भाइ भएपछि दिनका दिन हेर्ने, बुझ्यौ? दिनका दिन। कहिले कहिले हेर्छु भन्छन् है भाइहरूले त, ट्याक्कु यसो त मजा आउन्न है। उतातिर त्यो बाल काट्ने मान्छेले फेरि ल भाइ ल see you लिएर कस्तो हेरिदिरहेको फेरि। त्यो डाक्टरले चाहिँ होइन चेकअपको लागि उदुङ लेट गराइदियो क्या। डाक्टर पनि हस्पिटल त्यस्तै रहेछ, मान्छेहरू टोकन काटेर कोही नास्ता खाना, कोही टोइलेट, कोही कता गइदिनु रहेछ होइन। त्यही भएर चाहिँ हाम्रो मम्मीको चेकअप पनि आज खतरा पोस्टपोन भयो कि भर्खर साँझको 5 बजिसक्यो यार, अहिले चाहिँ 5 पनि बजिसकेछ। त्यसले गर्दाखेरि हाम्रो बहिनीहरू कुरेको कुरै भयो नि त। अब तिनीहरू चाहिँ बाँसगढी झरेर सुकेतालतिर लाग्ने मान्छे, उतातिर फेरि अटो सटो नपाइने भन्ने कुराकानी भयो। त्यही भएर बहिनीहरूले चाहिँ मैले भर्खर चाहिँ पश्चिमको गाडीमा चढाएर पठाइदिएँ, डाइरेक्ट पश्चिमतिर जाने गाडीमा छिटो लाग्छ कि भनेर। बास्ना यहाँ फेरि थ्यात्तेरिका। त्यही हो, अब चाहिँ म फेरि मम्मीसँग फर्किँदैछु। जस्तो भयो भने मम्मीलाई चेकअप त पुरै के भन्छ डक्टरको निष्कर्ष सुनिदिनु पर्ने भयो नि त होइन। ल अब यो बाटोमा भिड भड्का उधुङ्गै छ अरे। अहिले गाइस मम्मीलाई चाहिँ भर्खर यसो हस्पिटल सस्पिटल लगेर चेकअप सेकअप पनि गराएर आइयो। बिचरा आज एकदम दुःख भयो।
यहाँ सास फेर्न गाह्रो भएछ, सास तलतिरै फर्केछ अरे मेरो
त्यस्तो यस्तो कुरा नगर्नु के।
सास तलतिर फर्काउने म
ल फाइनली अब चेकअप सेकअप भएर बल्ल साँझ यार, यी कस्तो ठेस लाग्छ त फेरि। ल मम्मी ल see you, bye bye, tata, राम्रोसँग घर गयो है।
पर्स्यान।
Hello everyone, good evening है। ल भर्खर चाहिँ फाइनल होइन, मम्मीलाई पनि अब घरतिर जाने गाडीमा चढाइदिइसकेँ। आफू पनि अब चाहिँ आफ्नो गन्तव्यतर्फ है। बिहान छोरा कति 6 बजे कलेजबाट निस्केको थियो, अब कलेजको छुट्टी पनि भर्खर कति बेला आउनु रहेछ यार, 6:55, ठ्याक्कै 1 घन्टा बढी 13 आवर भएछ। म चाहिँ आज रुमबाट बाहिर निस्केको चाहिँ 13 आवर बाहिरको बाहिर। ठिकै छ, अब के गर्ने। Sometime it may happen rarely, sometime it may occur rarely भने जस्तो हो त्यो पनि होइन।
ढिलो हुन त।
ल ल है त, ए अब झमक्क झमक्क साँझ परिसकेको अवस्था छ है। अब बिहान पुरो उज्यालोमा निस्केको थिएँ, अब घर जाने बेला झमक्क साँझ पऱ्यो। आज मलाई सोल्टीहरू पनि घुम्न जाम जाम यताउति गरेर आएको थिएँ कि अब को जान्छ यार होइन, आफू अब आफ्नो कामले एकातिर आइदियो। ठिक छ, सरी गाइज है। अनि अझै अर्को समस्या के भयो भन्दाखेरि त आज हाम्रो बुनुहरूलाई नै उदुङ लेट भयो नि त, त्यहाँ आएर कुराएर बुनुहरू चाहिँ ल ठुलो मम्मीसँग जानुपर्छ है भन्ने योजना बनाएर कुरेर बस्दाखेरि अब कस्तो भयो भन्दाखेरि अब हामीलाई त्यो गल्ती डाक्टरको भन्छु मैले चाहिँ होइन, मेरो नजरमा चाहिँ दोषी उही डाक्टरै देखियो अरे। ठिक छ, जे जस्तो भए पनि fuck you, fuck you guys, fuck you, good night, see you everyone है। फाइनल्ली म चाहिँ रुममा पनि आइपुगिसकेँ र शरीर पनि पखालेर यसो चोखिसकेँ होइन। यहाँतिर हाम्रो बहिनीले हेरिराख्नु भयो। ठिक छ, जस्तो अनि के भयो अरू त म के भनौँ र यार, के भनौँ र अरू के भन्नु छ र, केही पनि छैन गाइज। ल see you,
मुतेर फालिदिएको रे। कसले? निनीले भनेको।
see you, sweet dream, thanks for watching and keep supporting है त।
थुप्रै थियो अरे।
See you at the next video.
रक्सी खाएको तलमा।